ओलीलाई।
भाग्यमानीले छोरी पाउँछ र बुढेसकालमा स्याहार सम्भार पाउँछ। अब छोरा पाउनेलाई पनि अभागी त भन्नु भएन। कहिले कहिले शास्त्रमा देवीहरू बहुतै रिसाएको देखिन्छ, तपाईहरू चाहिँ त्यो कुरा नसिक्दिन आग्रह गर्छु म। तर बढ्ता भाग्यमानीले चाहिँ छोरी पाउँछ भनौँ न त्यो। र नेपालको एसएलसी बोर्डमा पनि धेरै महिलाहरूले एसएलसी बोर्ड टप गरेका छन्, एसएलसीमा बोर्ड फर्स्ट गरेका छन्।
पनि महिलाहरूलाई श्रद्धा गर्ने, महिलाहरूलाई माया गर्ने र हामीलाई सधैँ हौसला प्रदान गर्नुहुने हाम्रो आफ्नो आफ्नो ठाउँमा व्यवस्थित तरिकाले बसेर हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। हामी नेकपा एमाले अनुशासित छौँ। हामी नेकपा एमाले सम्पूर्ण सङ्गठनभन्दा हामी व्यवस्थित छौँ, सुदृढ छौँ र हामी यही शक्तिका आधारमा देशभरि हाम्रो शक्तिलाई मजबुत बनाउँदै हाम्रो जनताको शक्तिलाई अझै हामी मजबुत बनाउनेछौँ, सुदृढ बनाउनेछौँ। नेकपा एमालेको नेतृत्वमा हामी भोलि हाम्रो एक तिहाईको दुई तिहाईको बहुमत सरकार बनाउँदै हामीले बाँकी हाम्रा अधुरा सपनाहरूलाई पुरा गर्नेछौँ। नेकपा एमालेको नेतृत्वमा फेरि पनि सरकार बन्नेछ। स्थानीय कमिटीमा हामी समग्रमा हाम्रो सम्पूर्ण पूर्ण रूपमा हाम्रो बहुमत हामीले निर्माण गर्दै हाम्रो जग बसाल्नेछौँ र आगामी हाम्रो कार्यक्रमहरूलाई सञ्चालन गर्नेछौँ, विकासलाई अगाडि बढाउनेछौँ। हाम्रो श्रद्धेय कमरेडलाई स्वागत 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 गर्दै म यो आजको कार्यक्रममा पूर्ण रूपमा हामी स्वागत गर्दै प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 10 वर्ष ओलीलाई, 10 वर्ष ओलीलाई, 10 वर्ष ओलीलाई। जहिले पनि महिलाहरूलाई श्रद्धा गर्ने, महिलाहरूलाई माया गर्ने र हामीलाई सधैँ हौसला प्रदान गर्नुहुने हाम्रो श्रद्धेय अध्यक्षलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। हामी गडगडाहट तालीले उहाँलाई सम्मान गर्नको लागि र हाम्रो यो कार्यक्रममा आएर आज प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म गरिदिनु भएकोमा म एकदमै सम्मानको लागि सम्पूर्ण साथीहरूलाई।
आज महिलाहरूले समान हक, समान अधिकार, समान अवसर र समान मर्यादाका लागि गरेका प्रयासहरू, बलिदानपूर्ण सङ्घर्षहरू, तिनीहरूको गौरव गाथालाई स्मरण गर्ने दिन हो। नारी चेतना जो इतिहासदेखि नै उत्कृष्ट रहिआएको छ त्यसको स्मरण गर्ने दिन हो, सम्मान गर्ने दिन हो। हाम्रा अग्रज महिलाहरूले यस सन्दर्भमा जुन सङ्घर्षहरू गर्नुभएको छ त्यस सम्बन्धमा इतिहासतिर म अहिले जान चाहन्न, किनभने अन्तर्राष्ट्रिय महिला आन्दोलनको सन्दर्भमा कसले के के भूमिका खेल्नुभयो इतिहासमा, यस आजको दिनलाई 8 मार्चलाई अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी स्तरमै श्रमिक महिला दिवस अथवा महिला दिवसको रूपमा कहिलेबाट कसरी मनाउन थालियो त्यो साथीहरूले भनिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याइरहन चाहन्न। म आजको सन्दर्भमा संक्षिप्तमा मात्रै भन्न चाहन्छु, विश्वमा महिलाहरूले थुप्रै कामहरू गर्नुभएको छ। जागरणको सन्दर्भमा, खालि महिला जागरणको सन्दर्भमा मात्रै होइन, जागरणको सन्दर्भमा, खोज अध्ययन अनुसन्धानको सन्दर्भमा अनेक क्षेत्रमा मौका मिल्यो भने महिलाहरूले नयाँ नयाँ कीर्तिमान राख्न सक्छन् भन्ने कुरा पनि देखिएको छ। सबभन्दा पुराना लिखित ग्रन्थ अथवा अहिलेसम्म प्राप्त भएका सबभन्दा पुराना ग्रन्थहरूमा हामी महिला हस्ताक्षर, महिला चेतना, यी कुराहरू हामी देख्न सक्छौँ। हामी हाम्रा वेदहरूमा महिला विदुषीहरूले रचना गर्नुभएका अनेक ऋचाहरू देख्न सक्छौँ। उहाँहरूले वेदका ऋचाहरू, सूक्तिहरूको रचना गर्नुभएको थियो र आफ्ना अनुभूतिहरू र चेतनाहरूलाई लिपिबद्ध गर्नुभएको थियो। पहिले कतिपय लिपिबद्ध गर्नभन्दा अगाडि मौखिक रूपमा तयार गर्नुभएको थियो। लिपिको आविष्कार हुनभन्दा अगाडि, लिपिको आविष्कार भएपछि लिपिबद्ध पनि गर्नुभएको थियो। अहिलेभन्दा कमसेकम 4000 वर्ष अगाडि त्रेता युगमा हामी ऐतिहासिक प्रमाणिक रूपमा प्राप्त गर्न सक्दछौँ कि जनकका दरबारमा विद्वान ऋषिहरू र विदुषीहरूका बीचमा शास्त्रको बारेमा, दर्शनको बारेमा, जीवनको बारेमा, जगतको बारेमा को बढी जानकार छ भन्ने सन्दर्भमा पनि बहस हुने गर्दथ्यो र हामी त्यसमा पाउँछौँ त्यस बखतका सबभन्दा विद्वान भनिएका याज्ञवल्क्य, उनले गार्गीले केही प्रश्नहरू गरेपछि उत्तर दिन सकेनन्। त्यहाँनिर अलिकति पुरुष प्रधानता देखिन्छ। गार्गीले प्रश्न गरेपछि याज्ञवल्क्य भन्छन्, गार्गी यो प्रश्नको सीमान्त प्रश्न भयो, यो अन्तिम प्रश्न हो, योभन्दा पर तिमीले प्रश्न सोध्न पाउँदैनौ, प्रश्न सोध्यौ भने तिम्रो शिर तल झर्नेछ। याज्ञवल्क्यले त्यसरी आवेशमा आउँछन्, रिसाएर गार्गीलाई धम्काउँछन्। शास्त्रमा सक्दैनन् अनि धम्कीबाट जित्न खोज्छन्। त्यहाँ अलिकति पुरुष प्रधानता त आइसकेकै थियो। यो 4000 वर्ष अगाडिको कुरा हो। र गार्गीलाई बहसबाट रोकिएको थियो, किनभने बहस गर्न तत्कालीन विद्वान याज्ञवल्क्यले गार्गीसँग सकेनन्, हारे। थुप्रै यस्ता विदुषीहरू शास्त्रार्थमा अगाडि थिए, अर्थात् महिलाहरू चेतनामा अगाडि छन्, पछाडि छैनन् भन्ने कुरा इतिहासबाट सिद्ध छ। आविष्कारका कुराहरूमा आज हामी एक्सरे गर्छौँ भने म्याडम क्युरी, पारा क्युरीहरूको नाम आउँछ। यस्ता अनेक आविष्कारहरूको सन्दर्भमा महिलाहरूले ठुल्ठुला कामहरू गरेका छन् र आजको विज्ञान, आजको प्रविधिको विकासमा महिलाहरूको त्यत्तिकै अभिरुचि पनि छ र अगाडि पनि बढेका छन्, योगदान पनि छ। आज हामीले क्याम्पसहरूमा अवसर पाउँदा हेऱ्यौँ भने, मैले थुप्रै क्याम्पसहरूमा हेरेँ, महिलाहरू अलिकति फर्स्ट हुनेमा अगाडि अगाडि नाम देखिन्छ र नेपालको एसएलसी बोर्डमा पनि धेरै महिलाहरूले एसएलसी बोर्ड टप गरेका छन्, एसएलसीमा बोर्ड फर्स्ट गरेका छन् थुप्रैले। अहिले पनि विज्ञानका, मेडिसिनका अनेक विषयहरूमा महिलाहरूले टप गरेको एक नम्बरमा नाम निकालेको यस्तो पाइन्छ। अथवा महिलाहरू कहिले पनि कमजोर थिएनन्। र हामी इतिहासमा देख्न सक्छौँ, जब देवासुर सङ्ग्राम भयो, देवहरू हारे, असुरहरूलाई जित्न सकेनन् भने अनि उनीहरूले देवीहरूको प्रार्थना गर्छन्, हे देवीहरू हामी सङ्कटमा पऱ्यौँ, अब तपाईँहरू मैदानमा निस्किनु पर्यो। अनि देवीहरू मैदानमा निस्किएपछि असुरहरू पराजित हुन्छन्। यी शास्त्रहरूमा वर्णन भएका कुराहरू हुन्। त्यसै कारण देवीका विभिन्न रूप, नवदुर्गा, दुर्गाका नवरूप, अष्टमातृका, अरू विभिन्न देवीहरूका रूपहरू विभिन्न रूपमा पूजा गरिने कारण पनि त्यही हो, उनका शक्तिका कारणले।
कहिले कहिले शास्त्रमा देवीहरू बहुतै रिसाएको देखिन्छ, तपाईहरू चाहिँ त्यो कुरा नसिक्दिन आग्रह गर्छु म। कहिले कहिले अलिक धेरै रिसाएको देखिन्छ शास्त्रहरूमा नि, देवीहरू बढ्तै रिसाएको देखिन्छ। अब आजको जमानामा त्यस्तो रिसाउनु पर्दैन, समाज अलिकति कुरा बुझेर पनि चल्ने भएको छ। त्यसै कारण हामीले नेपालमा समानताको, सामाजिक न्याय र समानताको अभियन्ताको रूपमा नेकपा एमाले अभ्यास गरेर आएको छ। अहिलेभन्दा 50 वर्ष अगाडि झापा आन्दोलनमा हामीले महिला दिदीबहिनीहरूलाई भूमिगत कार्यकर्ताको रूपमा हिँडाएका पनि थियौँ। उहाँहरू सङ्गठित पनि हुनुहुन्थ्यो, पूर्णकालिक हुनुहुन्थ्यो र भूमिगत हिँड्नुभएको थियो पञ्चायती व्यवस्था ढाल्नका लागि। अर्थात् सशक्तिकरणको सन्दर्भमा भन्ने हो भने हाम्रो त इतिहास नै छ। भूमिगत भएर सङ्घर्षको मैदानमा उत्रिनु भनेको सजिलो कुरा होइन। त्यो पनि हाम्रो ट्रेडिसन छ, अहिलेको होइन, आधा शताब्दी अगाडिको कुरा गर्दैछु म। आधा शताब्दी अगाडिबाट हामीले यस परिपाटीको पनि सुरु गरेका थियौँ। हाम्रो देशमा पछिल्लो समयका कुरा गर्ने हो भने अघिल्ला समयमा धेरै विदुषीहरूले कुरा गरे। हामी गार्गीहरूको कुरा गर्छौँ अथवा अरूको कुरा गर्छौँ, विभिन्न विदुषीहरूको कुरा गर्छौँ। यी सबै यहाँहरूलाई म बताउन चाहन्छु, खास गरी यसै भूमिका थिए, यही ठाउँका थिए विदुषीहरू, जहाँ दुनियाँमा अक्षर निक्लिएको थिएन, ज्ञान निस्किएको थिएन, शास्त्र निस्किएको थिएन, त्यस बेला शास्त्रार्थ अथवा शास्त्रको लडाइँ, दुईटा हुन्छ लडाइँ, शस्त्रको लडाइँ शास्त्रार्थ, अर्को शास्त्रको लडाइँ शास्त्रार्थ। हाम्रा दिदीबहिनीहरूले हजारौँ वर्ष अगाडिदेखि शास्त्रार्थ गर्ने गर्दथे र शास्त्रार्थमा अब्बल निस्किन्थे। यसरी लामो इतिहास छ हाम्रो। सामाजिक जागरणको सन्दर्भमा हामीले हेऱ्यौँ भने योगमायाको चर्चा अवश्य भइसकेको छ अघि नै। योगमाया, विदुषी योगमाया जस्ता विदुषीहरूको सन्दर्भमा हामी उहाँको नाम स्मरण गर्न सक्छौँ। उहाँले सामाजिक जागरणको क्षेत्रमा गरेका कामहरूलाई सम्मानपूर्ण ढङ्गले सम्झिन सक्छौँ। त्यसै कारण म प्रधानमन्त्री भएको बेला विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय हामीले अवधारणा पनि ल्यायौँ र त्यस विश्वविद्यालयको स्थापना अगाडि पनि बढायौँ। अहिले सङ्खुवासभा भोजपुर, जहाँ योगमाया लगायतका उहाँका अनुयायीहरूले जल समाधि लिनुभएको थियो, त्यस ठाउँमा, त्यसको आसपासमा हामीले विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय त्यसको स्थापना गरिरहेका छौँ। सङ्खुवासभा र भोजपुर यी दुईटा जिल्लाहरूको आसपास हुन सक्दछ। सङ्खुवासभामा पनि र भोजपुर पनि त्यसका निम्ति वारिपट्टिको ठाउँ भोजपुर पर्छ, त्यो पनि उपयुक्त ठाउँ हो र त्यहाँ पुल बनिसकेपछि त्यसको कुनै समस्या हुँदैन त्यहाँ। यसरी हाम्रो देश एउटा गौरवपूर्ण इतिहासबाट, नारी जागरणको इतिहासबाट अगाडि बढ्दै आयो र सामाजिक न्याय र समानताका निम्तिको नेपालको सङ्घर्ष सुरुदेखि नै, एक त नेपाली समाज अन्यत्रभन्दा धेरै अगाडि छ। अमेरिकाले 18औं शताब्दीमा स्वतन्त्रता सङ्ग्राम गर्यो र स्वतन्त्रता हासिल गरेको घोषणा गर्यो, तर महिलाहरूले 1965मा बल्ल मताधिकार पाए। हाम्रोमा 7 साल फागुनमा राणा विरोधी क्रान्ति सम्पन्न भयो। 8 सालको निर्वाचनमा महिलाहरूले मताधिकार पाए, त्यसमा कुनै भेदभाव भएन। महिलाहरू मताधिकार मात्रै पाएनन्, क्यान्डिडेट हुन पाए, चुनाव लडे, कतिपय ठाउँमा जिते पनि। त्यसकारण हाम्रो समाज यसै पनि अलिक उदार समाज। अब आज खास गरी यति बेला हामीले महिला जागरणको सन्दर्भमा, थुप्रै काम गरेका छौँ। महिला जागरणको सन्दर्भमा महिला शिक्षामा जोड दिने कुरा हामीले शास्त्रहरूबाट पनि हेरेका छौँ। एकजना पुरुष शिक्षित भयो भने एकजना नागरिक शिक्षित हुन्छ, एकजना महिला शिक्षित भयो भने सिँगै परिवार शिक्षित हुन्छ भन्ने कुरा वेदहरूले, पुराणहरूले, उपनिषदहरूले, यिनीहरूले पनि के भन्छन् भने माता अर्थात् महिला प्रथम शिक्षिका भन्छ। महिलालाई प्रथम शिक्षिका भन्ने दर्जा दिएको छ। कोही पनि मानिसको, महिला होस् कि पुरुष, उसको प्रथम शिक्षिका, प्रथम शिक्षक हुनै सक्दैन। प्रथम शिक्षिका हुन्छ आमा हुन्छ, प्रथम शिक्षिका महिला हुन्छ। हरेक मान्छे, मैले पछि अन्यत्र पनि पढेँ होला, अरूले पनि सिकाए होलान्, तर मैले पहिले थाहा पाएँ मेरो शिक्षा, मैले कुरो बुझ्न थालेको, जान्न थालेको आमाबाट। मेरो पनि त्यही हो, अरू सबैको पनि त्यही हो, यहाँ जति हुन्छ सबैको त्यही हो, अरूको पनि त्यही हो। महिला प्रथम शिक्षिका हो, महिला परिवारको शिक्षिका हो, महिला परिवारको स्तम्भ हुन्, महिला परिवारको सञ्चालिका हो अथवा सामाजिक युनिट एकाइको सञ्चालिका हो। यो हाम्रो अगाडिदेखिको मान्यता रहिआएको छ र महिलाहरूको त्यस अनुसारको स्थान पनि रहेको छ। बीचमा केही गलत प्रवृत्तिहरू, मैले हिजो पनि एक ठाउँ बोल्दाखेरि भनेको थिएँ, मनुस्मृति, मनुले लेखेको मनुस्मृतिलाई पछि 400 श्लोकहरू पछि पण्डितजीहरूले आफ्ना स्वार्थका लागि 400 श्लोकहरू त्यसमा थपे, जसले गर्दा मनुस्मृति विकृत भयो। त्यति विकृत मनुस्मृति होइन। यो पछि आएर मनुस्मृतिमा थपेका श्लोकमध्ये एउटा श्लोक हो, शूद्र गँवार के पशुनारी ढोल पशुनारी ये सब ताडन के अधिकारी। ढोलक, गोरु, भैँसी, शूद्र, महिला सबैलाई चाहिँ पिट्न लायकका छन् तिनीहरू भन्ने यस्तो कुरा मनुस्मृतिमा थिएन। त्यो पहिले त्यसको भाषाले थाहा हुन्छ, नक्कली भाषा प्रयोग भएको छ। पहिलेको मनुस्मृतिको भाषा र 400 नचाहिने श्लोकहरूको भाषा फरक छ र पछि थपिएको हो मनुस्मृतिमा भन्ने कुरा भाषाबाटै थाहा हुन्छ। म हाम्रा पण्डितजीहरूलाई आग्रह गर्न चाहन्छु, छुट्याउनुहोस्। धेरै ठाउँमा अध्ययन भएर यो कुरा निस्किएको छ कि 400 श्लोकहरू मनुस्मृतिमा घुसाएर पहिलेको मनुस्मृतिलाई दबाएर नयाँ मनुस्मृति छपाएर मनुस्मृतिकै बदनाम गरेको छ, शास्त्रकै बदनाम गरेको छ। आफ्ना स्वार्थका लागि केही टाठा बाठा र विद्वानले बाटो बिरायो भने खतरनाक हुन्छ। साधारण मान्छेले बाटो बिरायो भने बाटो मात्रै बिराउँछ, फेरि फर्केर आउँछ। विद्वानले बाटो बिरायो भने समाजै बिगार्छ। त्यसकारण यो विद्वानहरूबाट बाटो बिगार्ने काम नहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। उनीहरूले बिगार गर्ने काम नगरून् भन्ने पनि मेरो आग्रह हो। केही विद्वानहरूमा यो पहिलेदेखि नै अलिक देखिन्छ, विभिन्न शास्त्रहरूलाई तोडमोड गर्ने, असहिष्णुता देखाउने, शास्त्रहरूको सम्बन्धमा, विचारहरूको सम्बन्धमा असहिष्णुता देखाउने। खैर, यी चिजहरूको सम्बन्धमा छँदैछ। आज हामी आजको सन्दर्भ र कमसेकम महिला अधिकारको कुरा गरौँ। आज महिला अधिकारका लागि सबभन्दा बढी राज्यको तर्फबाट गर्नुपर्ने काम महिला शिक्षाको सन्दर्भमा प्रभावकारी व्यवस्था गरेर हरेक बालिका विद्यालय पुगुन्, हरेक बालिका विद्यालय छोडेर फेरि बाहिर नफर्क्युन्, बाहिर नजाउन् अथवा ड्रप आउट नहोस्, उनीहरूले उच्च शिक्षासम्म पढाइ गर्न पाउन्, गर्ने परिस्थिति निर्माण गरौँ। यो पहिलो काम हो। शिक्षा छ, शिक्षित छन् भने आत्मनिर्भरता त्यहाँबाट हुन्छ, आफ्नो हक अधिकार त्यहाँबाट कायम गर्न सक्छन्, स्वावलम्बी त्यहाँबाट हुन सक्छन्, आफ्नै खुट्टामा उभिन सक्ने हैसियत त्यहाँबाट पलाउँछ। त्यसो भएपछि उनीहरू कसैप्रति आश्रित भइरहनु पर्दैन। र कतिपय मनुस्मृति बिगार्ने पण्डितजीहरूले लेखेको जस्तो बालक हुँदाखेरि बाबुको शरणमा संरक्षणमा, जवान हुँदाखेरि श्रीमानको संरक्षणमा, बुढाबुढी भएपछि सन्तानको संरक्षणमा महिलाहरू हुन्छन् भन्ने जुन कुरा छ त्यो कुरा होइन। आफ्नो संरक्षण आफै पनि गर्न सक्छन् अनेक कोणबाट, किनभने यो अरूले संरक्षण गरिदिनु पर्ने संरक्षित मात्रै हुन् महिला भन्ने खालको जुन अवधारणा हो त्यो गलत हो। त्यसका निम्ति हामीले शिक्षा दिनुपर्छ। शिक्षा दिएपछि सिप अरू सामाजिकीकरण उनीहरूको हुन्छ। उनीहरू घरभित्र मात्रै बस्ने, बाहिर ननिस्किने, नबोल्ने, पेसा व्यवसायमा नजाने, ती कामहरू गर्दैनन्। त्यसबाट उनीहरू पेसा व्यवसायमा जान सक्छन्, जागिरमा जान सक्छन्, अध्ययन अध्यापनमा जान सक्छन्, अरू कामहरूमा डाक्टर भएपछि हस्पिटल जान्छन्, बिमारी चेकअप गर्छन्, इन्जिनियर भएपछि उनीहरूले इन्जिनियरको काम गर्छन्, म्यानेजमेन्ट पढेपछि उनीहरूले म्यानेजरको काम गर्छन्, पाइलट पढ्यो भने हवाईजहाज उडाउँछन्, अनेक यस्ता कामहरू उनीहरूले गर्छन्। र त्यसरी उनीहरूको आत्मविश्वास बढ्छ, मैले सक्दो रहेछु भन्ने कुरा बढ्दै जान्छ। त्यसकारण पहिलो जोड हामीले शिक्षामा दिनुपर्छ। छोराछोरीमा भेदभाव गर्ने अझै पनि केही प्रचलन छँदैछ गाउँघरतिर, यो अन्त्य गरिनुपर्दछ र छोरा र छोरीमा भेदभाव नगरियोस् भन्ने कुरामा ध्यान दिनुपर्दछ। त्यता म अलिकति आग्रह गर्न चाहन्छु सिँगै समाजलाई पनि र हाम्रै दिदीबहिनीहरूले पनि छोरा चाहिँ अलिकति छोरा हुँदाखेरि चाहिँ राम्रो हो, छोरी हुँदा नराम्रो हो भन्ने धारणा हाम्रो दिदीबहिनीहरूले पनि छोड्न पर्छ। छोरा र छोरी उस्तै हुन्। भाग्यमानीले छोरी पाउँछ र बुढेसकालमा स्याहार सम्भार पाउँछ। अब छोरा पाउनेलाई पनि अभागी त भन्नु भएन, तर बढ्ता भाग्यमानीले चाहिँ छोरी पाउँछ भनौँ न। त्यो यसो भएर छोरीलाई शिक्षा दीक्षा दिने कुरा, छोरीको स्वास्थ्यमा ध्यान राख्ने कुरा, छोरीलाई हेला होचो र दमित भावनाका साथ हुर्किन नपरोस्, उनीहरू आत्मविश्वासका साथ दमित भावना होइन स्वतन्त्र चेतका साथ विकास गर्न सकुन् भन्ने कुरा यतापट्टि सम्पूर्ण अभिभावकले आज ध्यान दिनु जरुरी छ। यस काममा सरकारले नीति निर्माण गर्दा हरेक तहका सरकारले पनि यी कुराहरूलाई अभियानको रूपमा अगाडि बढाउनुपर्छ। अनि रोजगारीका अवसर, तपाईँहरूको नारा मैले देखाएको छु, यो रोजगारीका अवसर समान अवसर भन्ने। अब बिस्तारै रोजगारीका अवसरमा त रोजगारीका अवसर त महिलाहरूले, छोरीहरूले रोजगारीका अवसर छोडे भने छोराहरूले पाउने स्थिति बन्दै जाँदैछ। किनभने छोरीहरू बढी पढाइमा ट्यालेन्ट हुन्छन्, लोकसेवा दिँदाखेरि उनीहरूले टपिहाल्छन्। त्यसकारण शारीरिक काममा हुनसक्छ भारोत्तोलनमा महिलाहरूले हार्न सक्छन्, शारीरिक बनोट प्राकृतिक कारण सबै कुराले भारोत्तोलन महिला महिलाका बिचमा हुन्छ, पुरुष र महिलाका बिचमा भारोत्तोलनको कम्पिटिसन हुँदैन, दौडको कम्पिटिसन पनि हुँदैन, किनभने पुरुष शारीरिक रूपले नै उचाइमा, बलिष्ठतामा, अनेक चिजमा चाहिँ नै फरक हुन्छ। त्यसकारण यो उत्तिकै हौँ भनेर सबै कुरामा उत्तिकै हुन सकिँदैन, हुन मिल्दैन। तर मानसिक हिसाबले, बुद्धिको हिसाबले, पढाइको हिसाबले, क्षमताको हिसाबले महिलाहरू अगाडि हुन सक्छन्, हुन थालेका छन् र हुनुपर्छ। शारीरिक रूपमा अलिकति उचाइमा अलिकति, शारीरिक उचाइमा अलिकति होचा छन् भने बौद्धिक उचाइमा अलिकति त्यति नै अल्गो हुन सकिन्छ, हुनुपर्छ। म हाम्रा छोरीहरूलाई भन्न चाहन्छु, बौद्धिक उचाइमा अलिकति जोड गरौँ। अभिभावकले पनि बौद्धिक उचाइतिर, छोरीहरूको बौद्धिक उचाइतिर ध्यान दिउँ भन्ने लाग्छ। अरू सामाजिकीकरण गर्ने कुरा, महिला अधिकारको सुरक्षा गर्ने कुरा, महिला विरुद्धका विभिन्न प्रकारका हिंसाहरूबाट महिलालाई सुरक्षित र मुक्त राख्ने कुरा, यी कुराहरूतर्फ सिँगै समाजले ध्यान दिनुपर्छ। कानुनको हिसाबमा हामीले यस दिशामा ध्यान दिएका छौँ र सबभन्दा बढी महिलाहरू पीडित हुने क्षेत्रहरूलाई हामीले विशेष गम्भीरताका साथ लिएका छौँ।
गत वर्ष नै भनौँ, गत वर्ष मात्रै मैले एसिड आक्रमण विरुद्धको कठोर कानुन ल्याएर त्यसलाई व्यवहारमा अगाडि बढाएको यहाँहरूलाई थाहा छ। एसिड आक्रमण अत्यन्त अमानवीय र खास गरी महिलाहरूका विरुद्ध यो प्रयोग हुने गरेको छ। यस्ता कुराहरू यो महिला हिंसाको एउटा चरम रूप हो, सबभन्दा खतरनाक रूप हो यो, जसले उसको सिँगै जिन्दगीलाई बर्बाद गरिदिन्छ। भर्सक मारि नै हाल्छ, मारेन भने पनि जिन्दगी कष्टपूर्ण ढङ्गले बिताउनु पर्ने खण्ड पर्छ। त्यस्तो खालका अपराधहरूप्रति हामी कडा हुनुपर्छ। अन्धविश्वासहरूबाट समाज चलेको छ, त्यसका विरुद्ध हामी क्याम्पेन चलाइरहेका छौँ, अभियान चलाइरहेका छौँ। अन्धविश्वासहरूबाट समाज निर्देशित हुने होइन। र हाम्रो परम्परा, हाम्रो ज्ञानको परम्परा, हाम्रो चेतनाको परम्परा भनेको कहिल्यै पनि अन्धविश्वासबाट गाइडेड हुने होइन। अहिले त कस्तो भने पूर्वीय दर्शन भनेको अन्धविश्वासमा चल्ने, पश्चिमा दर्शन भनेको चाहिँ भौतिकवादी भन्ने एकदमै गलत व्याख्या चलाएको छ। पश्चिमा दर्शन वैज्ञानिक अरे, हाम्रो दर्शन चाहिँ अवैज्ञानिक र भ्रममा चल्नुपर्ने, अन्धविश्वासमा चल्नुपर्ने, नभएका कुरा पत्याइदिनु पर्ने। मैले हातमा भैँसी लिएको छु भन्दा तपाईँले पत्याउनु पर्ने, होइन भन्न पनि नपाइने। यस्तो पनि विश्वास हुन्छ, यस्तो पनि दर्शन हुन्छ। हातमा भैँसी लिएको छु भन्दा छैन, अनि त्यो चाहिँ छैन भन्ने चाहिँ भौतिकवाद भयो, त्यो चाहिँ पश्चिमा भयो। अनि हाम्रो चाहिँ हो छ छ पत्याउने भन्ने चाहिँ त्यो चाहिँ पूर्वीय दर्शन भयो। त्यस्तो हुन्छ। हाम्रा पूर्वजहरूले भगवानको जिम्मा सबै कुरा लगाएनन्। भगवानको जिम्मा लगाएको भए बिमारी हुँदाखेरि उपचार गर्न जडीबुटी, आयुर्वेद, औषधि विज्ञान, योग, अनेक चिजहरू, आरोग्य शास्त्र, शल्य क्रियाशास्त्र अथवा आयुर्वेदका अन्य पक्षहरू, औषधि विज्ञान, उपचार विज्ञान, उपचार पद्धति, यी सबै कुराहरूको विकास हुनै थिएन। यदि अन्धविश्वासमा हाम्रा पुर्खाहरू चल्थे भने ग्रह नक्षत्रहरू गणना गरेर तिनको अवस्थिति र गतिको बारेमा जान्ने नै थिएन। त्यसकारण हाम्रो पूर्वीय दर्शनको परम्परा भनेको अध्यात्मवादी हो। पहिले चिन्तन आउँछ, भौतिक तत्त्व होइन, भौतिकवाद होइन, वास्तविकता होइन, अन्धविश्वास चाहिँ हाम्रो पूर्वीय दर्शन हो भन्ने कुरा गलत कुरा हो। त्यसै कारण यहाँ आयुर्वेद पत्ता लागेको थियो, त्यसै कारण यहाँ योग पत्ता लागेको थियो। र हाम्रा योगका गुरुहरू, औषधि विज्ञानका गुरुहरूमध्ये महिलाहरू पनि पर्दथे। आज हामीले राजनीतिक क्षेत्रमा राम्रो प्रगति गरेका छौँ महिला सहभागिताको सन्दर्भमा। हाम्रो इतिहास लामो छैन, समानताको, जागरणको, नागरिक अधिकारको इतिहास लामो छैन, स्वतन्त्रताको इतिहास लामो छैन, तर यो छोटो अवधिमा हामीले ठुलो प्रगति गरेका छौँ, उल्लेख्य प्रगति गरेका छौँ यो छोटो अवधिमा। अहिले हामीले 33% त सर्वत्र महिला सहभागिता पुर्याउने, जनप्रतिनिधित्वका ठाउँमा कमसेकम 33% पुर्याउने भनेका छौँ र संसदमा हामीले 33% पुर्याएका छौँ भने स्थानीय तहमा हामीले त्यो सङ्ख्या 41% पुर्याएका छौँ। एउटा माग तपाईँहरूको ध्यान दिनुपर्ने खालको छ, त्यो एकैचोटि अहिले नै सम्भव हुन्छ त्यो म भन्न सक्दिनँ, तर समानतातर्फको यात्रा हामी तीव्रताका साथ गरिरहेका छौँ। त्यसै कारण दुनियाँका विकसित देशहरूमा गएर संसदमा सांसदहरूको सङ्ख्यामा महिलाहरूको कम्तीमा 33% छ भनेर हामीले भन्दा दुनियाँका विकसित देशहरू, सुपर पावरहरू जिब्रो टोक्छ। 33% महिला छन्, 3 जनामा 1 जना महिला हुन्छ हाम्रोमा प्रतिनिधि भन्दाखेरि उनीहरू छक्क पर्छन्। उनीहरू कहाँ त 10-11% होला, 12-15% होला, तर 33 भनेको उनीहरू सोच्न पनि सक्दैन। हाम्रोमा त 41 पुगेको छ। र हरेक तहमा, हरेक क्षेत्रमा, हरेक पदमा एउटा परिपाटी प्रमुख पदमा चाहिँ पुरुषै हुनुपर्छ र सहयोगी उप भन्नेमा मात्रै महिला हुनुपर्छ भन्ने कुरा सही होइन भन्ने तपाईहरूको पनि माग छ। म एउटा कुरा के ढुक्कले भन्न सक्छु भने आज हाम्रा दिदीबहिनीहरू चेतनाको जुन तहमा, राजनीतिक जागरणको जुन तहमा हुनुहुन्छ, त्यसका लागि नेकपा एमाले अग्रभागमा रहेको छ। त्यसकारण अखिल नेपाल महिला सङ्घ धन्यवादको पात्र छ सङ्घर्षका लागि, तर अखिल नेपाल महिला सङ्घलाई महिला अधिकारको सन्दर्भमा सचेत गराउने, सङ्गठित गर्ने कुरामा नेकपा एमालेको जुन योगदान छ, जुन भूमिका छ, त्यो बिर्सनु हुँदैन। नेकपा एमालेको कारणले नै महिला दिदीबहिनीहरू यति सशक्त हुनुहुन्छ राजनीतिक हिसाबले, र नेकपा एमाले नै यी सबै कुराहरूको अगुवाई गर्दछ। र नेकपा एमाले परिस्थितिलाई बुझ्छ, समानताको सत्यतालाई बुझ्छ, समानता भन्ने कुराभित्र रहेको न्यायलाई बुझ्छ र परिस्थितिको यथार्थलाई पनि बुझ्छ। यी चिजहरूको सन्तुलनबाट हामी सहभागितालाई सन्तुलित र समानतामूलक ढङ्गले अगाडि बढाउने कुरा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। स्थानीय तहको निर्वाचन आउँदैछ, यसमा आफ्ना सुझावहरू राम्ररी राख्न म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तर परिस्थिति र वातावरणलाई फेरि त्यसै नाउँमा हरेक ठाउँमा सबै देशभरिको चित्र त आफू बिच आउँदैन, त्यसकारण हरेक ठाउँमा आफू प्रमुख हुनुपर्छ भनेर अस्वस्थ लडाइँ नलड्न पनि म आग्रह गर्न चाहन्छु। त्यसले फेरि हामीलाई कुनै राम्रो नतिजामा पनि पुर्याउँदैन। त्यसर्थ हामीले यी कुराहरूलाई सन्तुलित ढङ्गले अगाडि लानुपर्छ भन्ने राख्न चाहन्छु। हरेक कुरा अहिले तपाईँ हामीलाई थाहा छ, हरेक कुरा नेकपा एमालेका विरुद्ध, हरेक कुरा नेकपा एमालेका विरुद्ध प्रयोग भइरहेको छ। राज्यका अङ्गहरू सबै अङ्ग एमालेका विरुद्ध प्रयोग भइरहेका छ। अदालत प्रयोग भएर परमादेश जारी गरेको पनि तपाईँहरूले देख्नुभयो, सभामुखको भूमिका तपाईँहरूले देख्नुभएको छ। तमासा भइराखेको छ सभामुखको तर्फबाट। नियम कानुन भन्ने कुरा त्यो त कुनै मतलबै छैन। स्वेच्छाचारिता, मन परितन्त्र, कसैको कुनै पार्टीका कुनै नेताले व्यक्तिगत तवरमा निष्कासन गरेको ल्याएर सूचना जारी गर्ने, कसैको केन्द्रीय कमिटीले निर्णय गरेको पार्टी फुटाएर हिँड्ने, पार्टीको सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई फाइदा पुर्याउने, पार्टी विभाजन गर्ने, दुई तिहाईको आसपासमा पुगेको वामपन्थी आन्दोलनलाई चकनाचुर पारेर दक्षिणपन्थीहरूका पाउ मल्न जानेहरूलाई निकालेको पनि सदर हुन नसक्ने यस्ता खालका कुराहरू गरेर सभामुख बसिरहेका छ। मलाई थाहा छैन, मैले एउटा सञ्चार माध्यममा हेरेको थिएँ, निर्वाचन आयोगले मतपत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। हरियो चिन्ह किन राख्ने, के कारणले राख्ने निर्वाचन आयोगले बताउनु पर्यो, हो कि होइन? मैले निर्वाचन आयोगसँग सोध्न भ्याएको छैन, म अत्यन्तै व्यस्त भइराखेको छु, उहाँहरूसँग सोध्नुला बुझ्नुला। यदि हो भने कुन हिसाबले राख्ने? यो धार्मिक हिसाबले राख्ने हो? के हिसाबले हरियो चिन्ह राख्ने? अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको, त्यसकारण राख्ने? के का लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने, होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ, हरियो सरियो हुँदैन। अनि अब कहिले अदालत हाम्रा विरुद्ध, कहिले निर्वाचन आयोग हाम्रा विरुद्ध, कहिले सभामुख हाम्रा विरुद्ध, कहिले अर्को हाम्रा विरुद्ध, के हो यस्तो? संसद हाम्रा विरुद्ध प्रयोग गरिने, सरकार त हाम्रा विरुद्ध छँदैछ, हामीलाई ढालेर बनेको सरकार हो, त्यो परमादेशबाट बनेको सरकार हो, मुद्दा जितेर ल्याएको सरकार। चुनावबाट पो सरकार बन्छ त। मेयर अब मुद्दा जितेर, अब मन्त्री मुद्दा जितेर, प्रधानमन्त्री मुद्दा जितेर, कस्तो जमाना आयो लोकतन्त्र हो। लोकतन्त्र भनेको छ मुद्दा जितेर, अप्ठ्यारै छैन। अब यी त सबै भइरहेका छन्। यो प्रसङ्ग म आज त्यति उठाउन पनि चाहन्न थिएँ, दिदीबहिनीहरूलाई थाहा छँदैछ। अघि मैले हेरेँ दिदीबहिनीको उत्साह। केही दिनदेखि म जिल्लातिर घुमेको घुमै छु, सुताई अत्यन्तै कम भएको छ, आराम गर्न पाएकै छैन, त्यसकारण स्वास्थ्य पनि त्यति राम्रो थिएन। यहाँ आएर दिदीबहिनीहरूले साई पनि एमाले मै पनि एमाले भनेर छमछम नाचेको देखेपछि मलाई पनि फुर्ती आइरहेको, थकाइ सकाइ पनि हराएको छ। त्यसकारण दिदीबहिनीहरूको यो उत्साह व्यापक रूपमा सङ्गठनात्मक रूपले पनि तल जानु पर्यो, विचारको हिसाबले तल जानु पर्यो, गतिविधिको हिसाबले तल जानु पर्यो र फेरि एकपल्ट जनादेशका लागि तयारी गर्ने भूमिका खेल्ने काम पनि दिदीबहिनीहरूले गर्नु पर्यो। म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। हाम्रा विरुद्धका परमादेशहरू जनादेशबाटै सच्याउन सकिन्छ। श्रीमानजीहरूले संविधान हेर्न छोड्नुभयो, श्रीमानहरूले कानुन हेर्न छोड्नुभयो, श्रीमानहरूले मुखभन्दा पनि अब मुख भन्ने हो भने त अब राम्रो नराम्रो सबै उस्तै होला, के हेरे हो। तर उहाँहरू त मान्छेको उद्देश्य हेर्न थाल्नुभयो। यो समृद्ध नेपाल सुखी नेपाली भनेर भन्न पाइन्छ भन्ने उहाँहरूलाई पीर चिन्ता त्यसको छ। एक थरी मान्छेहरू छन् नेपालमा, समृद्ध नेपाल सुखी नेपाली भन्यो भने भन त भन्यो भने यी सुगा जतिका पनि छैन। सुगालाई त गोपी कृष्ण कह भनेर 2-4 महिना सिकायो भने बोल्छ नि। समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइछु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु, यिनीहरूले भन्नै जान्दैन कहिले। समृद्ध नेपाल सुखी नेपाली भन्न जान्नुपर्छ, त्यति जान्दैनन् यिनीहरू, त्यो कुरा बोल्दैनन्, भन्न सक्दैन, यिनीहरूलाई टाउको दुख्छ। सबै जनता देश समृद्ध भयो भने अनि सबै जनता सुखी भयो भने आर्थिक हिसाबले पनि कठिनाइ छैन, सुविधा सम्पन्न जीवन बिताएका छन् सबै हिसाबले भने, महिला दिदीबहिनीहरूले पनि अधिकार प्राप्त गरेका छन् भने अनि यिनीहरूलाई पिर पर्छ। त्यसर्थ यिनीहरूले सामाजिक न्याय समानताका कुराहरू पचाउन सक्दैन। सबभन्दा ठुलो समस्या त्यहाँ हो। त्यसकारण समृद्ध नेपाल सुखी नेपालीसँग यिनीहरूको चिड छ। आज दुनियाँका धनी देशहरू छन्, तर त्यहाँ ठुलो प्रतिशतका मान्छेहरू निरपेक्ष गरिबीको रेखा मुनि नै छन्। सुपर पावरहरू किन नहुन्, सुपर पावरहरूका खान नपाउने मान्छे छन्। अब सरकार बनेपछि, मैले पहिले पनि अलिकति भनेको थिएँ, अब चुनावपछि सरकार बनेपछि मैले त घोषणा गर्नेवाला छु, नेपालमा यो इन्टरनेसनल घोषणा, नेपालमा गरिबी अलिअलि होला तर भोकमरी छैन, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने कुरा पहिले पनि मैले भनेको छु। अब त्यसलाई हामी व्यवहारिक रूपमा अन्तर्राष्ट्रिय तवरबाट लिएर जान्छौँ। नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यो उद्घोषका साथ हामीहरू अगाडि बढ्छौँ। यो सुनेपछि यिनीहरूलाई पिर पर्छ। यी पिर पर्ने मान्छेहरू थोरै छन्, तर यिनीहरूसँग होसियार हुनुपर्छ। अस्ति मैले एउटा सन्दर्भमा भनेको थिएँ, एउटा प्रसङ्गमा एउटा नेताको अभिव्यक्तिलाई लिएर भनेको थिएँ, राम, भगवान राम त्रेतायुगका सीतापति राम अत्यन्तै बलवान थिए, रावण भ्याउन सक्थे, लङ्का पुग्न सक्थे, रावण वध गर्न सक्थे, सबै गर्न सक्थे, बाली जस्ता बलिष्ठहरूको हत्या गर्न सक्थे, सबै गरिदिन सक्थे उनले। तर एउटा मन्थरा भन्ने महिलाको तल्लो तहको सानो ठाउँको सानो ओहदाको त्यस्तो महिलाको षड्यन्त्रबाट राम जस्ता शक्तिशाली भगवानका अवतारले 14 वर्ष वनवास जानु पर्यो। अहिले भएको त्यही त हो नि। महाभारतको लडाइँमा हामी देख्छौँ युधिष्ठिरले त्यो राज्य पाउने उनको हक थियो, न्यायोचित हक थियो, तर त्यहाँ गर्न सकेनन्। तर नारायणहिटी दरबार हत्याकाण्ड जस्तो हत्याकाण्ड त्यहाँ पनि गर्न खोजेका थिए, भएन। लाक्षागृह भन्ने लाखाको घर बनाएर भित्र राखेर आगो लगाइदिन खोजेका थिए, त्योभन्दा के हुन्छ? त्यस्ता अपराध गर्न खोजेका थिए। र शकुनी भन्ने एउटा षड्यन्त्रकारीको षड्यन्त्रले उनीहरू 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास जानु परेको थियो। त्यसकारण जनमत हामीसँग छ, त्यो जनमत अझ व्यापक बनाउने, सुदृढ बनाउने, कसैले केही गर्न नसकोस् भन्ने गरी सुदृढ बनाउने त्यो काम हामीले गर्नुपर्दछ। म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस काममा देशव्यापी रूपमा तपाईँहरूको सङ्गठित सक्रिय प्रयास अगाडि बढोस्। म आग्रह गर्न चाहन्छु। यहाँ थुप्रो मन्थराहरू छन्, थुप्रो शकुनीहरू छन्। एउटा शकुनीले पाण्डवलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बसाएको थियो। रामलाई 14 वर्ष वनवास पठाएको थियो मन्थरा, एउटी मन्थराको षड्यन्त्रले। यहाँ त मन्थराहरू धेरै छन्, शकुनीहरू बिगबिगी छन्। त्यसो भएर यस्ताहरूलाई पराजित गरेर हामी अगाडि बढ्नु छ भन्ने कुरा म दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारण हामी